विघटनको संघारमा पुगेको कंग्रेसको भातृ संगठन नेविसंघको महाधिवेशनका लागि केन्द्रीय समितिले 2 महिनाको म्याद थप गरेकोमा केन्द्रीय नेताहरू असन्तुष्ट देखिएका छन्। नेताहरू रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, अर्जुन नरसिंह केसी लगायत केन्द्रीय नेताहरूले महाधिवेशनका लागि 6 महिनाको म्याद थप गर्नुपर्ने माग राखेका थिए। तर केन्द्रीय समितिले थपेको 2 महिनाको म्यादमा नेविसंघको महाधिवेशन सम्पन्न हुनेमा कतिपयको आशंका छ।
थप गर्नु नै थियो भने 6 महिना थप गरिदिएको भए हुन्थ्यो, मात्रै 2 महिना दिएको छ। त्यो 2 महिनाभित्र हामी अधिवेशन गराउन सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न चिन्ह आउँछ। अहिलेको अवस्थामा मलाई चाहिँ नि अप्ठ्यारो लाग्छ 2 महिनाभित्र नेविसंघको अधिवेशन हुन असम्भव त होइन, तर धेरै प्रयत्न गर्नुपर्छ। हरेक नेताहरू लागेर ल हाम्रो एउटै लक्ष्य हो कि नेविसंघको अधिवेशन होस् भन्ने सबै लाग्यो भने चाहिँ नेविसंघको अधिवेशन हुन्छ।
मङ्सिरको अन्तिम साता महासमिति बैठक बोलाएको कंग्रेसको आन्तरिक छलफलमा भने कमी देखिन्छ। बैठकका लागि राजनीतिक विधानको अन्तिम र आर्थिक प्रतिवेदन लेख्ने काम भने मङ्सिरको पहिलो साता बित्न लाग्दा पनि सुरु भएको छैन। साथै नेविसंघको महाधिवेशनका लागि 2 महिनाको समय थप भएपछि मङ्सिर अन्तिम साता बोलाइएको महासमिति बैठक अवरुद्ध हुने त होइन भन्नेमा कतिपयको आशंका छ। तर नेताहरू भने महासमिति बैठक समयमै सम्पन्न हुनेमा विश्वस्त देखिन्छन्।
नसर्नु पर्ने हो जहाँसम्म मैले हेरेको छु। म चाहिँ नि समयमा नै हाम्रो महासमितिको बैठक बस्नुपर्छ। बैठक पनि हामीले 5 देखि 7 दिन जति राख्ने भनेर भनेका छौँ। हुन त अहिले खाका चाहिँ हामीले 5 दिनको नै राखेका छौँ, त्यो बढेर 7 दिन पनि हुनसक्छ। किनभने ऐतिहासिक परिवर्तन गर्दाखेरि हामी धेरै संवेदनशील भएर गर्नुपर्छ नि। यो कसैको उसमा आएर त हुँदैन, आवेशमा आएर त लेखिँदैन। एकदम के भन्छन् सोच विचार गरेर हामीले आफ्नो विधानमा परिवर्तन गर्नुपर्छ।
नेविसंघ महाधिवेशनका लागि 2 महिनाको समय अपुग भएको र महाधिवेशन समयमा सम्पन्न हुनेमा कतिपयको आशंका छ। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।